Hello everyone, welcome to my new vlog. आज चाहिँ हामी हाम्रो घुरबहादुर भाइले खतरा प्र्याङ्क हानिदिनु लागेको होइन। आज हाम्रो भाइले सुत्नै दिएन अनि लिपस्टिक लगाइदिएर हाम्रो भाइलाई गाजल लगाइदिएर हिरोनी बनाउन गइरहेछौँ। हाम्रो क्यामराम्यान साथी काउल भाइ, के छ खबर?
ठिक छ नि हौ, ठिक छ नि। अब यहाँ गर्नुपर्छ नि त यसो रमाइलो।
भाइ म मात्र फसिने होइन है सेल्फीबाट भिडियो त अब त्यहाँ देखा।
देखाइरहेको छु त हौ, त्यही त हो हाम्रो।
आज हाम्रो डोलु भाइले खतरा प्र्याङ्क हान्नुपर्छ है। हाम्रो डोलु भाइ चाहिँ अब यो चाहिँ ओरिजिनल अडियो होइन, हाम्रो चाहिँ ओरिजिनल अडियोमा कपिराइट आइदिएर हाम्रो डोलु भाइले उता पिरैले सुकाउँछ ज्यान भन्दै गीत सुनिरहेको थियो होइन। त्यो गीतले गर्दा फेरि यहाँ हाम्रो भिडियोमै कपिराइट आइदियो एकपटक गरेको, त्यही भएर अडियो चाहिँ फालेर अहिले फेरि रिभोइस गर्दैछ होइन, भोइस ओभर गर्दैछ। अब चाहिँ हाम्रो डोलु भाइलाई खतरा मेकअप गरेर हिरोनी बनाइदिने अनि कहाँ बिचबिचमा घुरेको पनि उठिदिने हो कि जस्तो गरेर हामीलाई त खतरा डर लागिरहेको नि यार। अब फटा भनेको मिस्टर हावा जहाँ गए पनि फटा हो, फटाइ गर्न त छोड्दैन नि हौ। साथी कहाँ भोलिपल्ट त हामी थियौँ फायर भएर टिकटकमा भिडियो राखिदिइरहेको त फायर भएर त्यो भिडियो फाल भनेर धम्की दिइरहेको के होइन। तर हामी चाहिँ फाल्दैन बाबु भनेर सम्झाइसकेपछि बल्ल अलि कन्ट्रोलमा आएछ होइन। होइन काउली भाइ भन्न।
हो एकदम, हो एकदम।
अब यो हाम्रो भोइस ओभरमा के के बोल्नुपर्छ, अब त्यो बेला के बोलिएको थियो भन्ने हामीसँग अडियोको लिस्ट छैन होइन।
जे मन लाउँछ त्यही बोल्ने, प्र्याङ्क भन्ने यही हो।
अब चाहिँ टिकी लाउने पालो आयो है, टिकी लगाइदिउँ है। हाम्रो आज भाइलाई चाहिँ छ्याक्क बहिनी नै बनाएर छाड्ने हो कि।
भोलि बिहान उठेर ऐना हेर्दा थाहा पाओस् न म यति राम्री रहेछु भनेर।
क्या यो लिपस्टिक पनि कहाँ कम दुःख गरेको भाइलाई मेकअप गरिदिने भनेर किनेर ल्याएको यार। हामी केटी नै नभएको मान्छेले लिपस्टिक टिकी काजल किनेर ल्याएछ जापानमा आएर। नेपालमा भएको गर्लफ्रेन्डलाई नकिनिदिने म, ऊ आफ्नै बुढीलाई नकिनिदिने मान्छे यहाँ आएर घुरबहादुर भाइलाई अनि किनिदिन्थ्यो।
म त किनिदिन्थेँ हौ। अनि
आम्मा भनेपछि हेर है, यो केटालाई अझै पनि चान्स छ है, को को लाने हो लैजाऊ, यो सिङ्गल नै हो।
म त बुढीलाई किनिदिन्थेँ लिपस्टिक पाउडर त।
आम्मामा, लिपस्टिक पाउडर किनिदिन्थ्यो है।
अनि आफ्नो बुढी हो नि त।
लौ न, म त अब यस्तै प्र्याङ्क गर्न टुटुङ्ग्याइ गर्नको लागि किनिदिने हो, किनिदियो भने होइन। अब म टिका लाउनु गइरहेको छु। अब हाम्रो घुरबहादुर भाइ चाहिँ बिन्दास आफ्नै पारामा छ कि होइन। टिका खोल्न नसकेर म चाहिँ फेरि लिपस्टिक लगाइदिनु गएँ। लिपस्टिक लगाइदिएर अब हेरौँ न कति राम्री बनाउने, अब भाइबाट बहिनी बनाइदिनु पर्यो भनेर लाग्यो होइन। हाम्रो भाइले चाहिँ यति मिठो कि निद यति मिठो छ कि हाम्रो भाइको निदाएपछि त कसम त्यही माथि कानमै गएर बाजा बजाइदिए पनि थाहा पाउँदैन कि हाम्रो भाइ, यस्तो खतरा छ नि। अस्ति कम मलाई यार, म दिउँसै बाहिर काउलीहरू म घुम्न गएको होइन, काउली तँलाई मलाई बाहिरै थुनिदिएको होइन, कहाँ झ्यालबाट फुङ्गा लिएर आएको हामी।
अनि हो नि, अनि बाहिरै थुनेर तरिका।
त्यस्तो आपत हुन्छ नि हाम्रो घुरबहादुर भाइ त खतरा हो। फेरि मान्छे चिल छ, यताउता रिसाउने क्यार्ने होइन, केटाहरूले मजाक गरेको भन्छ हाँस्छ होइन एकदम। अब फेरि अलि पुगेन भनेर लागिरहेको छु नि त।
लिपस्टिक।
अँ क्यामराम्यान साथी भन न भन, अरू के के थियो डाइलग?
पुगेन पुगेन, गालातिर लगाऊ, आँखामा लगाऊ, आँखामा भनेको के अरे साठीले निधारमा मात्रै कालीमालाई टिका लगाइदिए जस्तो लगाइदिन्छन्।
जय शम्भु हर हर काली माता कि।
जय जय।
अब साथी फेरि उठ्ने हो कि भनेर डराएको होइन, धन्न निद खुलेन। अनि म चाहिँ फेरि साथीलाई अब मेकअप त गर्नै पर्यो। अब हाम्रो साथीलाई भाइरल बनाउँछ जसै हुन्छ। यस्तै यस्तै अब अरू पनि भिडियो बनाउँदैछ हामी होइन। सबजनाले ट्याक्क सब्सक्राइब हानेर होइन, यस्तै कमेडी फनी भिडियोहरूको लागि चाहिँ हामीलाई सब्सक्राइब हानेर हामीसँग जोइन भइदिनु है। आमा अब भाइले राति कहाँ डेटिङ गएको थिइस् भन्न पाएन, हामीसित रिसाउँछ त्यसै, राति कसलाई भेट्न गएको थिइस्, लभ बाइट छ घाँटीभरि गालाभरि यस्तो के हो भनेर भनिदिनु पाउँछ नि त।
लभ बाइट हो के।
हँ लभ बाइट बनाइदिइरहेको। अनि
बिहान उठ्दा त केही थिएन हो, कति गुटमुटिएर सुत्दो रहेछ भन्ने बल्लै थाहा पाइयो।
होइन होइन त्यो कुरा होइन कि भाइको यतिसम्म म मान्छु कि 3 दिनसम्म त्यो घाँटीमा लभ बाइट गएको थिएन कि, फेसको उत्रे पनि घाँटीको लभ बाइट 3 दिनसम्म गएको थिएन हाम्रो भाइको। के रे? ए अँ हुन्छ नि साथी यार, अझै लगाइदिन्छु नि म। अब तेरो पालो पनि क्या उठ्न लाग्यो नि यार। अब त पनि फस्ने, म मात्र एक्लै किन फस्ने नि?
अँ मेरो पालो अब, मलाई त फसाइ छोड्छौ जहाँ गयो नि।
अनि डुबिन बिहान उठेर रिसायो भने मसँग मात्र किन रिसाउने, तसँग रिसाओस् न। भिडियो गरेपछि तैँले होइन भन्न पाउँदैन नि त, सबुत नै यहीँ छ नि।
यसो आँखामा लगाइदिउँ भनेको मा चले चले गरेको।
चले चले गर्यो।
ए।
अनि अब तपाईँ त साधुको रोलले भाइरल हुँदै हुनुहुन्छ होइन? तपाईँ कुन साधु रे?
म त खतरा पिचास नचाउने साधु हो नि त।
पिचास भनेको चाहिँ यस्तो सानो के खेलाउन हुन्छ नि, चाबी दिएर घुमाउने खालको होइन?
ए तेरिका, उतेर गएर पिचास नचाउने हो नि, चुडेलहरूसँग डान्स हान्ने।
लौ न, हाम्रो अब साथीले चुडेललाई नचाउँछु भन्छ। हाम्रो यहाँ डुबिन भाइले गाजल लगाइदिनु सकिरहेको छैन, अझ मेकअप गर्न सकिरहेको छैन यार। यो भिडियो हेरेर रियाक्सन चाहिँ के आउँछ?
डोलु भाइको गर्लफ्रेन्डको नाम लेखिदिउँ भनेको चले चलै गऱ्यो, त्यही भएर ट्याटु जस्तो चाहिँ बनाइदिनु पर्यो।
अब यहाँ युट्युबमा त भन्न नआउने होइन, हाम्रो डुबिन भाइको जापान आएर पनि खतरा लपराएछ नि हौ।
पेन्टिङ फेरि मैले खत्रै गरिदिन्छु नि होइन, नाखा नाखा पनि।
हाम्रो काउलीले फेरि पेन्टिङ त खतरा गर्छ नि।
अनि
अब डरा उठेर उठ्यो भने उठिहाल्यो भनेर गर्ने पऱ्यो। अब यो डराइहाल्यो, बाँकी मेकअप त मैले भ्याउनै पऱ्यो होइन।
एउटापट्टि मात्रै भएको थियो कि अर्कोपट्टि त हुँदै भएन।
अब आँखा आइसेड ल्याउनु बिर्सिएछ, त्यही भएर लिपस्टिककै आइसेड बनाइदिएको नि होइन।
अहिले अब गाजल लिपस्टिक मै लाउँछु, कसैलाई नदेऊ भन्छन् बहिनीले, मन पऱ्यो अरे मेकअप।
कसम बिहान बिहान काममा जाने बेला पनि पढ्दै मलाई गाजल लगाइदेऊ न भन्दै आउँछन्। हाम्रो भाइ खतरा छ नि होइन, फेरि केटोलाई गाजल पनि सुहाउँछ। म पनि नेपाल हुँदा खत्रै लाउँथ्यो नि त।
लिपस्टिक पनि सुहाउँछ के अरे, अलिकति लाए नि हुन्थ्यो के अरे।
मलाई लिपस्टिक सुहाउनु है भाइ। त्यही हो, दारी सरकारको दारी चाहिँ जापान सरकारले काटिदियो होइन।
जापान सरकारको दाढी अब कसले काट्ने हो?
अब जापान सरकारलाई मैले पनि थर्काएर यो दारी चाहिँ काट्न हुन्न भनेर मनाउँछु क्या। आमामामा, के हो के हो, मलाई त हाँसो लाग्यो यार। अहिले यो भिडियो हेर्दा पनि हाँसो लाग्छ त।
यो भनेको इन्टेलिजेन्टवालाले गरेको मेकअप।
thank you guys, हाम्रो भिडियो यत्रो बेर हेरिदिनु भयो। अब मनपर्छ सब्सक्राइब पनि गरिदिनु होला है। ओरिजिनल भोइसमा मिले म पछि।